आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल बैशाख 26 गते मंगलबार, हिस्पे सम्वत सन् 2017 मे 9 तारिक, नेपाल सम्वत 1137, साधारण संवत्सर, उत्तरायण, वसन्त ऋतु, शैशाखी 1938 वैशाख शुक्ल पक्ष चतुर्दशी तिथि। सुरु गरौँ मेष राशिबाट। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ भने समयमा काम सम्पन्न नहुँदा आर्थिक व्यवस्थापन गर्न गाह्रो हुनेछ। साझेदारी व्यवसायमा लगानी नबढाउनु उचित हुनेछ, किनकि साझेदारहरूबीच मनमुटाव सृजना हुन सक्छ। माया प्रेममा आत्मीयताको कमी हुनेछ तथा पति पत्नीबीच अविश्वास सृजना हुनेछ। विद्या तथा प्रतिस्पर्धामा सन्तोषजनक प्रगति गर्न सकिनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने हुनाले खानपानमा ध्यान दिनुहोला। यात्रा गर्दा ख्याल गर्नुहोला, बाटोमा विभिन्न समस्याहरू आइलाग्नेछन्। तपाई मेष राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 5 र 9 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नो राशिफल कस्तो छ कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गर्नुहोला। निरन्तर हेर्दै आउनुभएको छ या पहिलोचोटि हो त्यो पनि तल कमेन्ट गर्नुहोला। फेसबुकतिर राशिफल सेयर गर्नुहोला आफ्नो राशिफल सुनिसके पछाडि। वृष राशि, सीमित स्रोत तथा साधनबाट असीमित आवश्यकताहरू पूरा गर्नुपर्नेछ भने बेलैमा आम्दानीका स्रोतहरू साँघुरा हुनेछन्। यस्तै बेलामा आम्दानीका स्रोतहरू साँघुरा हुनेछन्। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। वाद विवाद, विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै राम्रो रहनेछ। व्यावसायिक यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। शत्रुले दुःख दिनेछन् भनी न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईको पक्षमा हुने छैनन्। नीति नियम तथा कानुन नमान्दा फन्दामा परिन सक्छ, ध्यान दिनुहोला। तपाई वृष राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 2 र 5 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। मिथुन राशि, शेयर बजार तथा सट्टाको व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। आकस्मिक भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। परिवार तथा सन्तानबाट तपाईले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ। प्रेम प्रसङ्गमा रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउन सक्छ। तपाई मिथुन राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 3 र 7 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः रहेको छ। कर्कट राशि, खोज तथा अनुसन्धानको क्षेत्र बलियो रहने हुनाले नयाँ कुराहरू पत्ता लगाउन सकिनेछ। माया प्रेममा आफ्नो मायालुसँग दिनभर सँगै रहेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। परिवार तथा आफन्तजनसँगको भेटमा स्वादिष्ट भोजनका साथ रमाइलो गर्दै समय व्यतीत हुने हुँदा मन खुसी रहनेछ। सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। कृषि तथा सहकारी क्षेत्रलाई समय सापेक्ष परिमार्जन गरी भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने हुँदा मन प्रसन्न रहनेछ। तपाई कर्कट राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 4 र 7 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ। सिंह राशि, काम गर्ने विभिन्न अवसर आए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। आँट गर्न नसक्दा हातमा आउन लागेको काम अरूले नै फुस्काउनेछन्। आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। आफन्त, छिमेकी, दाजुभाइबाट धोका तथा विश्वासघात हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने चिन्ताले सताइरहनेछ। माया प्रेममा अविश्वास तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछन् भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चनु पर्नेछ। तपाई सिंह राशि हुनेहरूका लागि।
तपाईका लागि आज शुभ अङ्क 5 र 9 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम सर्वविद्याय नमः रहेको छ। कन्या राशि, खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या बढ्नेछ। समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना कुराहरू राख्नुहोला। तपाईको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनु जरुरी देखिन्छ। तपाईको निर्णयको आलोचना गर्न विपक्षीहरू तम तयार भएर बसेका हुन सक्छन्। इष्टमित्र तथा आफन्तहरू तपाईको घमण्डी स्वभावले टाढिन सक्छन्, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाई आफ्नै कारणले फितलो हुनेछ। साथीभाइसँग अलि बढी रमाइलो गर्न खोज्दा गलत परिणाम आउन पनि सक्छ, ख्याल गर्नुहोला। तपाई कन्या राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम त्रिलोकेशाय नमः रहेको छ। तुला राशि, कला साहित्य तथा नृत्य प्रतियोगितामा सहभागी भई प्रतिस्पर्धीहरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिने हुनाले आफन्त तथा साथीभाइहरू खुसी हुनेछन्। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ भने महत्त्वपूर्ण जिम्मेवारी सम्पादन गर्ने जिम्मा तपाईँको काँधमा हुनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। साङ्गीतिक माहौलमा जमघट भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेम तथा पति पत्नी बीच विश्वासको वातावरण बढेर जानेछ। तपाई तुला राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 4 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम घोर रूपाय नमः रहेको छ। वृश्चिक राशि, कामको तथा अध्ययनको सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार तथा आयात निर्यात सम्बन्धी काम गर्दै हुनुहुन्छ भने प्रशस्त नाफा कमाउन सकिनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाईबाट सामाजिक तथा सांस्कृतिक क्षेत्रमा सुधारात्मक कामहरूको थालनी हुनेछन्। प्रतिस्पर्धीहरू आफै पराजित हुनेछन् भने विद्यामा गरिएको लगानीको मेहनत खेर जाने छैन। सुधारात्मक क्षेत्रमा खर्च भए पनि भविष्यका लागि मार्गनिर्देश हुनेछ। कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने तत्काल सुरु गर्नु नै उचित देखिन्छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 8 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः रहेको छ। धनु राशि, थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनुहुनेछ। भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना छ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थ तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। तपाई धनु राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। मकर राशि, अध्ययन तथा अध्यापनमा खासै मन जाने छैन। प्रशासनिक काम गर्दा ध्यान दिनुहोला। राज्यबाट गलत आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूको आलोचना खेप्नु पर्नेछ। सामाजिक कामको सिलसिलामा व्यस्त हुने समय रहेको भए पनि प्रतिफल शून्य जस्तै हुनेछ। घर परिवार तथा आफन्तबाट तपाईँले सुरु गरेको काममा खासै सहयोग नहुने तथा माया प्रेममा एक अर्काप्रति शङ्काको दृष्टिकोणले हेर्दा अविश्वास पैदा पनि हुन सक्छ। तपाईँ मकर राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 6 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ। कुम्भ राशि, समाजमा तपाईँको काम देखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। लेखन कला तथा साहित्यको क्षेत्रमा समय लगानी गर्दा राम्रो प्रगति हुने देखिन्छ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ भने लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले ठूलो काम बन्नेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। दान धर्म तथा तीर्थ यात्रामा दिन बित्नेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 7 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम श्रुतिकण्ठाय नमः रहेको छ।
र अन्त्यमा मीन राशि, आर्थिक क्षेत्र सबल बनाउन गरिने लगानीबाट राम्रो प्रतिफल पाइने तथा व्यापार व्यवसाय फस्टाएर जानेछ। समाजसेवामा जनताको साथ रहने हुनाले मन प्रसन्न रहनेछ। पारिवारिक जमघट तथा सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जोड्नेछ। विद्यामा तथा प्रतिस्पर्धामा तपाईँकै जित निश्चित छ। दिदीबहिनीबाट भने जस्तो सहयोग प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। भौतिक सुख सुविधा एवं सत्कार मिल्ने समय रहेको छ। समाजमा नाम तथा दाम कमाउने तथा इज्जतिलो काम गर्ने अवसर मिल्नेछ भने मान सम्मान तथा प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाईँ मीन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा पूर्व हो, शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारी, नवयुग ज्योतिष परामर्श सेवा केन्द्र, चाबहिल, काठमाडौँको राशिफल हामीले osnepal.com बाट साभार गरेर यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। राशिफल र आफ्नो भविष्यबारे, ज्योतिष विज्ञानबारे केही जानकारी लिनु छ भने 9851178459मा सम्पर्क गर्न सक्नुहुनेछ ज्योतिषी दुर्गा प्रसाद भण्डारीलाई। कस्तो लाग्यो आजको राशिफल तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि मन पर्यो भने लाइक, फेसबुकमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, ट्विटरमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि आफ्नो साथीहरूलाई बाँड्नुहोला। सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गरेका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। राशिफल आजलाई यति नै। भोलि फेरि राशिफलसँगै अरू भिडियो लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।